परमेश्वरलाई यसको लागि धन्यवाद गर्छु। परमपिता परमेश्वरलाई मसीह येशूको नाउँमा धन्यवाद गर्छु। नेपालकै अगुवा, अत्यन्तै राम्रो सोच, अत्यन्तै राम्रो विचार, स्वयं परमेश्वरका ईश्वरीय आत्मा भई बोल्नुहुने हामी सबैका अगुवा प्रकाश सरजी आज तपाईँ हाम्रो पासमा हुनुहुन्छ। हाम्रो म्यामजी जो सुशीला म्याम आज केही कारणवशले गर्दा, केही आफ्नो व्यस्तताले गर्दा हाम्रो पासमा आउन सक्नु भएन। त हाम्रो सर म्यामलाई पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु र सर म्यामको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान गर्छु विभिन्न दुःख कष्ट भोगेर पनि लामो दूरीलाई छोटो बनाई यस स्थानमा पनि परमेश्वरको महिमा ल्याएर रोप्नुहुने हाम्रो सृष्टि म्यामको लागि पनि शिरभन्दा माथि लगेर ताली बजाउनु होला। उहाँलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु हरेक एरियामा परमेश्वरको महिमा जस्तो आफूले वचन सुनेर खाइयो त्यस्तै प्रत्यक्ष वचन लगेर वृद्ध आमा बुबाहरू र बालकहरूलाई परमेश्वरका वचन सुनाएर उत्साहित पार्नुहुने, एरियामा परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण परमेश्वरका प्यारा सन्तान अगुवाजनहरूमा पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छौँ। त्यसै गरी लिडरजनहरू, हरेक ईश्वरका आत्मा आत्मिक सन्तानहरूको सेवामा खटिनुहुने, दिन रात नभनिकन, दुःख कष्ट नभनिकन खटिनुहुने सम्पूर्ण ईश्वरका लिडरजनहरूमा पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त त्यसै गरी ईश्वरको आत्मामा, ईश्वरको सत्सङ्गमा गयौँ भने उद्धार पाइन्छ। शरीरको बिमारको लागि त काहीँ औषधि बनेको होला क्षणिकको लागि, तर आत्माको पीडाको लागि त कहीँ पनि शान्ति छैन। न शान्ति किनेर पाइन्छ, न मनुष्यसँग मागेर पाइन्छ। सचमा विश्वास गर्यो भने ईश्वरमा मात्रै सम्भव छ भनेर ईश्वरको राज्यमा परम आत्मालाई देखेर परम आत्माको राज्यमा जुट्नुहुने सम्पूर्ण ईश्वरका प्यारा सन्तानमा म शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु परम ईश्वरलाई मसीह येशूको नाउँमा। आज परमेश्वरको महिमा, ईश्वरको महिमा, ईश्वरको इच्छाद्वारा भएका महिमामा हामी सबैजना हर्ष खुसी छौँ। हामी सबैको मन के छ? खुसी छ, होइन? परमेश्वरले दिनुभएको यो सुन्दर घडी, सुन्दर समयलाई पनि आज तपाईँ हाम्रो लागि दिनुभयो, यसको लागि पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। करोड करोड धन्यवाद गर्छु। पिताको योजना महान। गएको 7 वर्ष अगाडि मेरो जीवनमा म थोरै गवाही जोड्न चाहन्छु। त मेरो जीवनमा यति ठुलो पहाड जत्रो समस्या दोस्रोवाला आत्माले ल्याएको थियो। हेपाटाइटिस बी ओ पोजिटिभ थियो मेरो जीवनमा। मेरो जीवनको बिमार सर्छ भनेर सबैजना मनुष्यहरू पर पर बस्नुहुन्थ्यो। आफ्ना आफन्त छर छिमेकी सबैजना सर्छ भनेर बस्नुभएको थियो। इलाज खोज्दै जाँदा 6 महिनाको डेट दिएर डाक्टरले फाँक्नु भएको थियो। सबै खानेकुराहरू नखानु भन्नुभएको थियो। त्यस्तो दिनमा बाँचिरहेको अवस्थामा मेरो दिदी, आफ्नै दिदी मन्जु कार्कीले मलाई सत्य समाचार, स्वर्गका समाचार सुनाउनु भयो र मैले विश्वास गरेँ ईश्वरमाथि। र जब ग्रहण चङ्गाई गरेपछि ईश्वरले मलाई 6 दिनमा परमेश्वरका जीवित वचन जो म्यामको मुख भई छर्नुभएका वचनले 6 दिनमा मेरो जिन्दगीको गवाही दिनुभयो। ईश्वरले नयाँ जीवन दिनुभयो। त नयाँ जीवन दिनुहुने सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। घर परिवारमा त्यस्तै थियो, तहस नहस, शरीरमा यति ठुलो रोग, अब जाने कहाँ? शैतान आत्माले सबै ढोका बन्द गरेको थियो, तर शैतानले बन्द गर्दैमा केही फरक पर्ने रहेनछ। स्वर्गका महान राजा परम ईश्वरले ठुलो गेट खोलिदिनु भएको छ हाम्रो लागि। गेट खोल्यो, एउटा ढोका खोल्यो, कोठामा मात्रै पसिन्छ, तर ईश्वरले गेट खोलिदिनु भयो। आज महलमा बस्न पाएका छौँ हजुर हामी, होइन? स्वर्गको राज्यमा बस्न पाएका छौँ। आज स्वर्गको राज्य दिनुभएको छ ईश्वरले हजुर हामीलाई। यस्ता महान ईश्वरको लागि अझ तालीले सम्मान गर्नुहोला। वचनको लागि हिँडडुल नगर्नुहोला, एकदम आत्माबाट वचन लिनुहोला। तपाईँ हाम्रो मन भनेको जमिन, जमिन होइन, परमेश्वरको वचन भनेको बिउ। त त्यो बिउ कस्तो जमिनमा छर्दा उम्रिन्छ र कस्तो जमिनमा त्यो बिउ पर्यो भने त्यसले फल दिन्छ भन्ने कुरा हामी सबलाई थाहा छ।
किनकि हामी खेती किसान गरेर आएका मनुष्य हौँ। त मलिलो जमिनमा छरेको बिउ राम्रो उम्रिन्छ अनि त्यसले फल पनि राम्रो दिन्छ। त मलिलो जमिन छैन, सुक्खा जमिनमा छरेको बिउले के गर्छ? बल्ल बल्ल उम्रिन्छ, उम्रियो भने फल दिन पनि त्यसलाई के हुन्छ? गाह्रो हुन्छ। त्यस्तै सर्वशक्तिमान पिता परमेश्वरको वचन भनेको बिउ, तपाईँ हाम्रो मन भनेको जमिन। जमिन कस्तो हुनुपर्छ? मलिलो। मलिलोको अर्थ के त? वचन बुझ्नुपर्छ। परमेश्वरले दिनुभएका वचन, ईश्वरले दिनुभएका वचन। आज हजुर हामी सबलाई ईश्वरले वचन दिइरहनु भएको छ, दिनौँ वचन दिनुभएको छ। हिजो पनि वचन दिनुभयो, आज पनि वचन दिनुभयो। जो दिन परमेश्वरसँग मागेको थियौँ, हामी सबैजनाले मागेको थियौँ, ईश्वर जगतभरि तपाईँको महिमा होस्, दिनदिनै तपाईँको महिमाको उद्घाटन होस्, दिनदिनै तपाईँको महिमाको प्रशंसा होस्, हजुरकै महिमा होस् जगतभरि भनेर हामी सबले प्रार्थनामा मागेका थियौँ। तर आज ईश्वरले पुरा गर्नुभयो। तपाईँ हाम्रो पुकार सुन्नुभयो, ईश्वरले पुरा गर्नुभयो, जगतैभरि महिमा दिनुभयो। यसको लागि पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, हैन? पिता महान हुनुहुन्छ, महान पिताको सोच महान छ, त योजना महान छ, शक्ति महान छ। त्यस्ता योजना, त्यस्ता शक्ति महान भएका सर्वशक्तिमान पिता परमेश्वरले हजुर हाम्रो आज पुकार सुन्नुभयो। हिजोको दिनमा पुकार सुन्ने कोही पनि हुनुहुन्न थिएन। जहाँ गएर रोयो त्यहीँबाट चुटिएर आउनु पर्थ्यो। लुटेका थियौँ, चुटेका थियौँ, कुटिएका थियौँ। तपाईँ हामी रुनुभन्दा जानेका थिएनौँ। हाँसो पनि सिद्धिसकेको थियो, रुँदा रुँदा आँसु पनि सिद्धिसकेको थियो। बाँच्ने त आशै थिएन। आफ्नो शरीरभन्दा पनि ठुलो रोग लागेको थियो। त्यति मात्रै पनि नाइँ, रोगको साथसाथमा परिवारबाट शोक पनि थियो। शैतानले रोग, पीर, चिन्ता सबै कुरो दिएको थियो। हाँस्न भुलिसकेका थियौँ, बाँच्न पनि भुलेका थियौँ। मर्न पाए पनि हुन्छ, मर्न पाए पनि हुन्थ्यो, परिवारको मुख देख्न नपाए पनि हुन्थ्यो। कति अशान्ति बाँचेर जिउने होला, त्यस्तो मात्रै मनमा आउँथ्यो। राम्रो त सोचै थिएन। सबै कुरा राम्रो कुरा जति शैतानले बिर्को लगाइदिएको थियो, देखाइदिने संसारमा कोही हुनुहुन्न थियो। जहाँ गयो त्यहीँ आफूलाई मात्रै मान गर्नुहुन्थ्यो। उहाँलाई मान्दा मान्दा तपाईँ हामी कंगाली भएका थियौँ। घर न घाटको बनाइदियो शैतान आत्माले। तर आज त्यो दुःख, त्यो कष्ट, त्यो पीडालाई देख्न नसकेर जगतलाई बनाउनुहुने सृष्टिको कर्ता परम आत्माले आज तपाईँ हामीलाई म छु, नडराऊ, म छु, तिम्रो पासोमा म छु, भित्र खोज, तिमी मेरो सन्तान हौ भनेर आज सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई एक वचन दिनुभयो, नडराऊ। एक वचन काफी छ, नडराऊ। समस्या आयो भने पनि नडराऊ, विभिन्न कष्ट आयो भने पनि नडराऊ, शैतानले जतिसुकै मै हो भने पनि नडराऊ। त्यो स्वतः तिम्रो पैताला मुनि छ, धुलोसँग नडराऊ, त्यसलाई हटाइदेऊ। कसले भन्नुभयो? ईश्वरले भन्नुभयो, परम आत्माले भन्नुभयो। आज किन डराउने? ईश्वर आत्मामा बसेर काम गर्नुभएको छ, दिनु प्रतिदिन बोल्नु भएको छ, वचन दिनुभएको छ। हजुर हामी सबलाई ईश्वरले जीवित, ईश्वरका जीवित वचन, क्रियाशील वचन हजुर हामीलाई आज ईश्वरले के गर्नुभयो? दिनुभएको छ। त्यसकारण जसरी खोलाको ढुङ्गा पानीले बगाउँदै बगाउँदै ल्याएको ढुङ्गाको आकार बनेको हुन्छ, त्यो ढुङ्गा आफै गोलो भएको हुन्छ, त्यो खोलाको ढुङ्गाको आफै आकार बनेको हुन्छ, गोलो हुन्छ, त्यसलाई हामीले ल्याएर मसला पिस्न पनि सक्छौँ। त्यस्तै पहाडको ढुङ्गाको आकार बन्दैन। कारण किन आकार बन्दैन त भन्दा त्यसले दुःख भोगेको हुँदैन। त्यो पहाडको ढुङ्गाले के गरेको हुँदैन? दुःख भोगेको हुँदैन। पानीमा बगेको ढुङ्गाले दुःख भोगेको हुन्छ। पानीले बगाउँदै बगाउँदै ल्याएर त्यो के हुन्छ? ठोकिन्छ। कोहीले यता ठोकिन्छ, कोहीले यता ठोकिन्छ, कोहीले यता ठोकिन्छ, कति दुःख भोग्छ त्यसले। कोहीले ठुलो ढुङ्गाले थिचेको हुन्छ, कोहीले बालुवाले पनि थिचेको हुन्छ त्यसलाई, कोहीले पानीले ठोकाउँदै ठोकाउँदै लगेको हुन्छ, त्यसले खपिरहन्छ। कारण किन खप्छ? ऊ आकार बन्नु छ, म आकार बन्नु छ। त्यो पहाडको ढुङ्गा भन्दा म खोलामा बग्ने ढुङ्गाको मेरो आकार बन्नु छ, मलाई सबैले मान्दछन्, आकार बन्दछ भनेर उसले के गर्छ? झुकिरहन्छ। जति पानीले त्यसलाई हुत्याए पनि ऊ डराउँदैन, उसको अटोमेटिक आकार बनेको हुन्छ र ऊ कुनै एक ठाउँमा गएर राम्रो सजिएर बसेको हुन्छ। त्यस्तै पहाडको ढुङ्गा हेर्नुहोस्, पहाडका ढुङ्गा मै हुँ भनेर, म डाँडोमा छु भनेर घमण्ड गरेर बस्छ। त घमण्ड गरेर बस्छ, कारणवश एक दिन पहिरो जान्छ। पहिरो जाँदा के हुन्छ? ऊ लड्दै लड्दै जान्छ, तल पुगेपछि उसको आकारै हुँदैन, उसले दुःखै गरेको हुँदैन, त तल पुगेपछि ऊ आफै फुटेर जान्छ। हामीले यसो केहीले हान्यो भने पनि ऊ फुट्छ, ऊ बिना आकारको हुन्छ, उसलाई कसैले पनि हेर्दैनन्। खोलाको ढुङ्गा के हुन्छ? हामीले टिपेर पनि ल्याएर त्यसलाई जिरा पिस्न सक्छौँ। त्यस्तै तपाईँ हामीलाई पनि परमेश्वरको महिमा गर्दा कहिलेकाहीँ समस्या आउन सक्छ, कहिलेकाहीँ कठिन आउन सक्छ, कहिलेकाहीँ हालत ल्याउन सक्छ शैतानले, तर पनि हामी डराउँदैनौँ। किन डराउँदैनौँ? आज वचन खाएका छौँ, परमेश्वरका वचन छ। तपाईँ हामी सबैको आत्मामा ईश्वरले दिनुभएको वचन छ, एक वचन छ, नडराऊ मेरो सन्तान, मसँग माग, पाउनेछौ तिमीले, शक्ति पाउनेछौ, आनन्द पाउनेछौ, महिमा पाउनेछौ। दोस्रो वालालाई हटाउन सक्ने मेरो शक्ति खुद मैले तिमीलाई दिएको छु, अब नडराऊ। ईश्वरले भन्नुभयो, आफ्ना खराब सोच, आफ्ना खराब विचारलाई अलग पार। खराब विचार, खराब सोच भनेको शैतानबाट आउँछ। शैतानको बाटो नहिँड। जति हिँड्नु तिमी हिँडिसक्यौ, त्यसले जति दुःख दिनु तिमीलाई दिइसक्यो, अब दिन सक्दैन। अब त्यसलाई तिमीले दुःख देऊ बरु, त्यसलाई थिच, त्यसलाई मिच, त्यसको विरोध गर, मेरो महिमा गर, मेरो प्रशंसा गर। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। त्यसकारण हजुर हामी डाँडाबाट झरेको, पहाडबाट झरेको ढुङ्गा बन्ने होइन। हजुर हामी भनेको खोलाको ढुङ्गा बन्ने, पानीमा भएको ढुङ्गा जस्तो बन्नुपर्छ। जतिसुकै समस्या आओस्, महिमा गर्दा समस्या आउँछ, अवरोध आउँछ, त्यसलाई पनि हामीले टेकेर चिरेर परमेश्वरको प्रशंसा गर्नुपर्छ, ईश्वरको महिमा गर्नुपर्छ। त्यस्ता महान ईश्वरले आज वचनले ओतप्रोत बनाउनु भएको छ, ओइटी वचन दिनुभएको छ। ईश्वरले जगतलाई बनाउनु हुने सर्वशक्तिमान ईश्वरले, एक थोपो रगत बनाउनु हुने सर्वशक्तिमान ईश्वरले आज हजुर हामी सबलाई एक वचन दिनुभयो, मेरो सन्तान अब माग, नआत्त्यौ। समस्या आयो भने नआत्त्यौ। जब समस्या आउँछ तब तिमीलाई महिमा आउँछ, जब निन्दा आउँछ तब तिमीलाई महिमा आउँछ। तिम्रो पासमा म छु, ईश्वरले भन्नुभएको छ। तिमी मेरो मन्दिर हौ, तिमी भित्र म बास गरेको छु, परमेश्वरले भन्नुभएको छ। हजुर हाम्रो आत्मालाई मन्दिर बनाएर ईश्वर बास गर्नुभएको छ। अनि माग्दा पाइएको छ। पिता परमेश्वर मलाई यो चिज दिनुस् भन्दा खुत्रुक्क ओर्लेर आएर हजुर हामीलाई आशिष दिनुभएको छ। शैतानलाई हटाउनु भएको छ, आफ्नो महिमा ईश्वरले बढाउनु भएको छ। यस्ता महान ईश्वरको लागि ताली नबजाउने, बज्ने गरी बजाउनुहोस्। ईश्वर धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा भन्नुहोस्। परम ईश्वरले आज हजुर हामीलाई स्वर्गको नाम राखिदिनु भयो। संसारको नाम ह्याम स्याम क्याम राखिदिनु भएको छ बाबाआमाले, सांसारिक बाबाआमाले, तर हाम्रो पिता परमेश्वरले स्वर्गीय नाम राखिदिनु भएको छ। जो दिन तिमीले मलाई ग्रहण गर्यौ, ग्रहण गरेको दिनदेखि तिम्रो नाम येशू मसीह हो भनिदिनु भएको छ। तपाईँ हामी सबजना एक येशू मसीह हौँ। येशू भएर परमेश्वरको काम गरेका छौँ। स्वर्गको अधिकार दिनुभएको छ ईश्वरले। शैतान आत्मालाई हटाउने, आफ्नो परमेश्वरको महिमा बढाउने अधिकार दिनुभएको छ। अधिकार सहितको मेरो काम गर भन्नुभयो ईश्वरले आज हजुर हामीलाई। मेरो अधिकार सहितको काम गर, भूतहरूलाई हटाऊ, रोगहरूलाई निकालेर फ्याँकिदेऊ अनि बिमार ठिक भएर मेरो महिमा गर। आज गर्न सक्ने भएनौँ त ईश्वरको महिमा? हामी सबले परमेश्वरको महिमा गर्न सक्ने भयौँ। ईश्वरसँग हामीले मागौँ, आफ्नो लागि नै, ईश्वरको लागि मागौँ। ईश्वर जगतभरि तपाईँको महिमा आओस्, जगतभरिका मनुष्यले तपाईँलाई चिनुन्। आज बाउलाई चिन्न नसक्दा हिजोको दिनमा कति दुःख पाएका थियौँ हामीले, तर आजको दिनमा तपाईँ हामीले हामीलाई सृष्टि गर्ने हाम्रो बाउलाई चिन्न पायौँ। हामी खुसी छौँ, होइन? हामी सुखी छौँ। हामीले नाच्न जान्यौँ, बाँच्न जान्यौँ, खान जान्यौँ, हिँड्न जान्यौँ, हाँस्न जान्यौँ। यो कसले सिकाउनु भयो? परमेश्वर पिता परमेश्वरले सिकाउनु भयो आज। त्यसै गरी हामीलाई ईश्वरले पल पलमा भन्नुभएको छ, मेरो सन्तानहरू एक भएर मेरो महिमा गर, जगतभरि मेरो महिमा आओस् भनेर तिमीले माग। जो माग्छौ मैले त्यो दिइसकेको छु। गरिब दुखीको लागि सेवा गर्न पाऊँ ईश्वर भनेर माग। जो पीडितहरू हुनुहुन्छ, जो ईश्वरलाई नचिनेकाहरूलाई सुसमाचार सुनाउन पाऊँ ईश्वर। जो दुखीहरू हुनुहुन्छ, जो रोएर एकै ठाउँमा दलदलमा परेर बस्नुभएको छ, उहाँहरूलाई तपाईँको स्वर्गका सत्य समाचार सुनाएर तपाईँको राज्यमा जुटाउन पाऊँ। ईश्वर, हाम्रो प्रार्थना त्यो होस्। आजको दिनबाट ईश्वरकै राज्य बढोस्, ईश्वरकै महिमा होस्, ईश्वरकै स्तुति होस्, ईश्वरकै जय जयकार होस्। जगतभरि नै, परमेश्वरको सृष्टिभरि नै परमेश्वरको प्रशंसा होस्, परमेश्वरको महिमा होस् भनेर हामीले यस्तो मागौँ परमेश्वरसँग, ईश्वरसँग। जो कुरो माग्छौ त्यो कुरो दिन्छु, त्यो तिमीले पाउनेछौ। मनदेखि माग, मेरो वचनलाई याद गर, वचन सुन्न ध्यान देऊ। जब वचन सुन्छौ तब कुरा बुझ्छौ, जब कुरा बुझ्छौ तब विश्वास पर्छ, जब विश्वास पर्छ तब तिमीले विश्वास गर्छौ त मद्वारा तिमीलाई आशिष पर्छ। कसले भन्नुभयो? परम ईश्वरले भन्नुभयो, ईश्वर पिताले भन्नुभयो। हिजोको दिनमा दोस्रो वालाले पानी नभएको माछा जस्तो बनाएको थियो, पानी बिनाको माछा जस्तो बनाएको थियो। भट्याक भट्याक मात्रै गर्थ्यौँ, न सास जान्छ, न बाँच्न सक्छौँ, न गर्न सक्छौँ, न हाँस्न सक्छौँ, त्यस्तो बनाएको थियो। तडपाई तडपाई मारेको थियो दोस्रो वालाले। आजको दिनमा सर्वशक्तिमान पिता परमेश्वर समुद्र बनिदिनु भयो। म समुद्र छु, तिमी माछा जस्तो खेला, खाऊ, रमाऊ, मेल मिलाप गर, प्रेमको साथ भाइचारको प्रेम गरेर मेरो महिमा गर, ईश्वरले भन्नुभयो। हामीलाई तरिका पनि सिकाउनु भयो। हिजोको दिनमा हामी औषधि त खान जान्थ्यौँ, औषधि दिनुहुन्थ्यो, तर औषधिभित्रको ज्ञान दिनुहुन्न थियो। आज सर्वशक्तिमान ईश्वरले औषधिको साथसाथमा ज्ञान पनि दिनुभयो नि हामीलाई, होइन? औषधिको साथसाथमा ज्ञान दिनुभयो, चङ्गाई दिनुभयो, चङ्गाईको साथसाथमा बुद्धि र ज्ञान पनि दिनुभयो। ईश्वरको ज्ञान बिना सबको मन अधुरो थियो। परमेश्वरको ज्ञानद्वारा तपाईँ हाम्रो मन आज के छ? हराभरा छ। ईश्वरको द्वारा हराभरा छ। त्यस्ता महान ईश्वर, त्यस्ता परमेश्वरलाई आज चिन्न पायौँ। चिनाउनु हुने नेपालकै अगुवा प्रकाश सर र सुशीला म्याडमको लागि एक ताली शिरभन्दा माथि लगेर ताली बजाउनु होला। हामी सबले उहाँको लागि मागौँ, परमेश्वर अझ शक्ति दिनुहोस्, अरू राम्रो सोच दिनुहोस्, अरू राम्रो राम्रो खुसीहरू दिनुहोस् पिता। हाम्रो लागि उहाँहरूले बलिदान दिनुभएको छ। जसरी गुरुले बलिदान येशूले दिनुभएको थियो, त्यस्तै उहाँहरूले आत्माको बलिदान दिनुभएको छ। तपाईँ हामीलाई दिन भन्नुभएको छैन, रात भन्नुभएको छैन, दुःख भन्नुभएको छैन, कष्ट भन्नुभएको छैन। आज मसँग खर्च छैन, म यो काम गर्दिनँ भन्नुभएको छैन। किनकि तपाईँ हाम्रो लागि येशू मसीहले बलिदान रगत दिनुभयो भने तपाईँ हाम्रै लागि आज येशूको जस्तो आत्मा भएर हाम्रा प्रकाश सर, सुशीला म्याडमले आत्माको दान दिनुभएको छ। उहाँहरूको लागि पनि शिरभन्दा माथि लगेर ताली बजाउँ। परमेश्वर आत्मा हुनुहुन्छ, तर ईश्वर आत्मा भई पता नै उहाँहरूद्वारा हामीलाई काम गर्नुभयो। आज सत्मार्ग सिकाउनु भयो, सत्य बाटो हिँड्न, सत्य कुरा बोल्न, सत् काम गर्न, सत् विचार गर्नलाई सिकाउनु भयो ईश्वरले उहाँको आत्मा भई। त्यसकारण त उहाँहरूलाई पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरको योजना अनुसार, परमेश्वरको इच्छा अनुसार जो बोल्नुभयो ईश्वरले, मेरो मुख भई परम ईश्वरसँग भएका परमेश्वरका सत्य और जीवित र क्रियाशील वचन बोल्नुभयो। यिनै वचन र गवाहीले आज ईश्वरले गर्नुभएका काम गवाही, जो हेपाटाइटिस 7 वर्ष अगाडि 6 महिनाको डेट दिनुभएको थियो डाक्टरले मर्छेस् भनेर, तर आज सर्वशक्तिमान पिता परमेश्वरले जहाँबाट फाँकिएको थियो त्यही स्थानमा आज 7 वर्षको बनाएर आफ्नो सन्तानलाई 7 वर्षको छोरी बनाएर लिएर हिँडिरहनु भएको छ। यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको योजना महान छ। मेरो इच्छा छ, मेरो चाहत परमेश्वरमा छ। पिता, जगतभरि तपाईँको महिमा होस्। दिनमा मात्रै गरेर नभ्याइयोस्, रातमा पनि तपाईँको उद्घाटन होस्। ईश्वर, तपाईँको महिमा होस्। राति पनि, दिनमा भ्याइएन भने रातमा पनि तपाईँको महिमा होस्। एक दिनमा दुई ठाउँ तीन ठाउँ महिमा गर्ने दिन ल्याउनुहोस् ईश्वर छिट्टै। मैले ईश्वरसँग मागेको छु। जगतभरि मनुष्यको मनको आँखा बन्द गरिदिएर शैतानले बिना सिद्धिको भाँडाकुटी खेलमा अल्मल्याइराखेको छ। ती भाँडाकुटी खेललाई बिर्सिएर तपाईँको सत्यतालाई जानेर तपाईँको प्रशंसा गर्ने योग्यको बनाउनुहोस् पिता। मैले यो ईश्वरसँग मागेको छु। यो पुकार परमेश्वरले सुनिसक्नु भएको छ। यो जगतभरि देश विदेशमा जहाँ पनि परमेश्वरको सृष्टि छ, परमेश्वरको सृष्टिभरि परमेश्वरको महिमालाई प्रशंसा गर्न पाइयोस्, परमेश्वरको नाम आओस्, ईश्वरकै नाम आओस्, ईश्वरकै जय जयकार होस्, ईश्वरकै स्तुति होस्, ईश्वरकै गवाही भन्न पाऊँ, ईश्वरकै वचन भन्न पाऊँ। ईश्वर हजुरद्वारै बोल्न सक्ने क्षमता पनि दिनुहोस् भनेर परमेश्वरसँग मैले यो आज्ञा, मतलब यो बाचा गरेको छु ईश्वरमा। यो ज्यान देख्दा परमेश्वरको याद आउँछ। यो ज्यान परमेश्वरले दिनुभएको गिफ्ट हो। ईश्वरले दिनुभएको गिफ्टलाई देख्दा ईश्वरको याद आउँछ। पिता, सधैँ यही मन दिनुहोस् भनेर सर्वशक्तिमान पिता परमेश्वरसँग मागेको छु। त यो पुकार पनि ईश्वरले सुनिसक्नुभयो। यिनै परमेश्वर बोल्नुभएको वचन, परमेश्वरले गर्नुभएको सत्य गवाही, परमेश्वरले बोल्नुभएको सत्य वचनले सबको जीवनमा, सबको परिवारमा, सबको जागिरमा, व्यापार व्यवसायमा, सन्तानमा, पढाइमा, देशमा, टोल टोलमा, देशमा परमेश्वरको अनुग्रहको आशिष सम्पूर्णमा परिसक्यो भन्दै धन्यवाद गर्छु पिता परमेश्वरलाई। मसीह येशूको नाउँमा धन्यवाद र सम्मान गर्छु आदरणीय अगुवा, जो आज उहाँहरूको कारणले यस स्थानमा उभिन सक्ने भएको छु। अरूको कारणले नै, उहाँहरूको कारणले, उहाँहरूका वचनले, उहाँहरूको उत्साहितले आज हजुरहरूको बिचमा बोल्न सक्ने, मतलब उभिन सक्ने खडा बनाउनु भएको छ। त अगुवा सर म्यामलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु र परम ईश्वरलाई पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै यहाँहरूबाट बिदा हुने अनुमति पनि माग्छु। हवस् त, नमस्ते।